नेपाल चेस सङ्घको आयोजनामा सोमबारदेखि सुरु भएको अन्तर्विद्यालय राष्ट्रिय टिम बुद्धिचाल प्रतियोगितामा गोल्डन गेट कलेजको ए टिमले पाँचौं चरणसम्मको खेलमा अपराजित रहँदै 10 अङ्कका साथ अग्रता कायम गरेको छ। सोमबार दुई चरणका खेलमा जित हासिल गरेको गोल्डन गेट एले मंगलबार तीन चरणका खेलमा जित निकालेको हो। गोल्डन गेटले मंगलबार अन्नपूर्ण उच्च मावि ज्याठा, गोल्डन गेट बी र कपनको पायोनियर स्कुलको टोलीलाई पराजित गरेको हो। त्यस्तै पाँच चरणको खेल सकिँदा 8 अङ्कसहित गोल्डन गेट कलेजको बी टिम दोस्रो स्थानमा छ। उसले मंगलबार कपनको पायोनियर स्कुलको बोइज र गर्ल्स टिमलाई हरायो भने गोल्डन गेट एसँग पराजित भयो। समान 7 अङ्कसहित गोङ्गबुको दिपज्योति स्कुल र ज्याठाको अन्नपूर्ण उच्च मावि संयुक्त रूपमा तेस्रो स्थानमा छन्। मंगलबारको खेलमा दिपज्योतिले पायोनियर कलेजको गर्ल्स टोली र सुप्रिम स्कुललाई पराजित गर्दा पोखराको ग्लोबल कलेजिएट स्कुलसँग बराबरी खेल्यो। त्यस्तै अन्नपूर्ण उच्च माविले गोल्डन गेट एसँग पराजय बेहोर्दा पोखराको ग्लोबल स्कुलसँग बराबरी तथा किर्तिपुरको ल्याबोरेटरी स्कुललाई पराजित गर्यो। बुधबारसम्म चल्ने प्रतियोगितामा काठमाडौँ बाहिरका मोरङ र पोखराका टोलीसहित 16 स्कुलका 22 टोलीको सहभागिता छ। राष्ट्रिय खेलाडी उत्पादन गर्ने लक्ष्यसहित पहिलो पटक आयोजना गरिएको टिम च्याम्पियनसिपमा एक टोलीमा 5 खेलाडी रहनेछन्। अस्ट्रेलियन फुटबल टिमका पूर्व कप्तान टिम केहिलले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका छन्। अस्ट्रेलियाका सर्वाधिक गोलकर्ता केहिलले रसिया विश्वकपमा पेरु विरुद्धको खेलमा वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गर्दै 107 क्याप जित्न सफल भएका थिए। 2004देखि अस्ट्रेलियाको टिममा रहेका केहिलले 50 गोल पूरा गरेका छन्। उनी अस्ट्रेलियाबाट 4 विश्वकप खेल्ने एक्ला खेलाडी हुन्। अस्ट्रेलियन क्लब मिलवालबाट व्यावसायिक फुटबल खेल्न सुरु गरेका केहिलले इङ्ग्लिस क्लब एभर्टनमा 8 वर्ष बिताएका थिए। त्यतिबेला उनी खेल जीवनको उच्च लयमा थिए। एभर्टनपछि केहिलले New York Red Bulls, Shanghai Shenhua, Hangzhou Greentown, Melbourne City हुँदै पुनः मिलवालबाट व्यावसायिक फुटबल खेलिरहेका छन्।